रूपक सर, तपाईँले भोजराज थापालाई भगवान हुनुहुन्छ भन्दै गर्दा एकजना व्यक्तिले बाँसको कप्टेरो आफ्नो टाउकोमा हिर्काएर यसरी नै टाउको फुटाउँछु भनिसक्नु भएको छ। यो विषयमा अलिकति बोलिदिनुहोस् न।
के भने तपाईँले?
तपाईँले भोजराज थापालाई भगवान हुनुहुन्छ,
भगवान त भगवान जहिले भनिरहेको हुन् भने भोजराज भगवानै हो। सत्य कुरो तपाईँको के हुन्छ भने अहिले कसैले नपत्याए पनि आखिर एक दिन सत्य सत्य नै हुन्छ भने भगवान त भगवानै हो कि। अब अहिले हेर्नु नि तपाईँ दसौँ लाखले मान्छ भोजराजलाई। यहाँ मोबाइलमा हेर्नु त, मोबाइलमा कता कता गरेर हेर्नु पख्नु है। यहाँ भोजराजको है,
तपाईँ भगवान भन्नुहुन्छ, मान्छेहरू बाँसको कप्टेरो लिएर रिसले आफ्नो टाउको फुटाइसके यसरी फुटाउँछु भनेर, के हो यो?
त्यस्ता भन्ने गोथेहरूले भन्नुहुन्छ भने त्यस्ता गोथे कुरो सुनेर त्यस्तो गोथेको विषयमा नि हामीले बोलेर हुन्छ उपाय लाग्छ भने
तपाईँ गोथे भन्नुहुन्छ, भोलि गएर ड्याङ्गै हिर्कायो भने हानिहाल्यो नि।
हान्छ हान्दैन कि। त्यो नाङ्लो ठटाएर हात्ती तर्साउनु खोजे हो मूर्खहरूले। त्यस्ता त्यो अनपढ गोबरहरूको बारेमा हामी बोल्नुहुन्न क्या। तपाईँको मैले यहाँ तपाईँलाई के देखाउनु खोजेँ भने भन्नु है, बरु यो विषयमा बनाउला भिडियो होइन। अब केही न केही खुबी नभए भए हेर्नु त यहाँ केही न केही खुबी नभए भए मेचीकाली खबर 19 लाख सब्सक्राइबर छ।
19 लाख पुर्याइसक्यो।
19 लाख जनताले सब्सक्राइब गरे भोजराजको च्यानल, उसको च्यानल। केही न केही खुबी नभए भए ल हो कि होइन भन्नु त, केही न केही खुबी नभए हो त, केही न केही खुबी नभए भए यो 19 लाख हुन्छ। यो युट्युबमा मात्र 19 लाख जनाले होइन, 19 लाख जनाले। अब यो उसमा हेर्नु है त भोजराज
तपाईँको सब्सक्राइब 19 लाख, तर यता लुकेर पनि हेर्ने होला नि कतिपय भोजराजका विरोधीहरू त लुकेर पनि हेर्नेहरू त सब्सक्राइब नगरेका, तर के के भइरहेछ गतिविधि भन्दा त निहाल्दै होला नि त कतिपयले, होइन?
हो हेरिहाल्छ नि भने अब 18 लाख भोजराज थापा नै छ ल।
18 लाख छ।
18 लाख एकजना सुत्न नपर्ने बनाउने हो कि? रोडमा एकजना सुत्नु पर्दैन हो, एकजना सुत्न पर्दैन।
रोडमा कोही सुत्दैन, कोही सुत्दैन, ओहो,
पैसा भएन भनेर छटपटिनु परेन के? पैसा नहुने मर्ने, पैसा हुने बाँच्ने भन्ने हुँदैन के मेरो कानुनमा।
सबै बाँच्ने।
एक रुपियाँ पैसा नभए भने उसले खान पायो, लाउन पायो, बस्न पायो, स्वास्थ्य उपचार गर्न पायो, उसले सिक्न मन लागेका कुराहरू सिपमूलक सिक्न पायो होइन, उसले पढ्न नि पायो। फेरि के उसलाई जे भन्यो त्यही बनाउने, डाक्टर, कोहीलाई पाइलट, कोहीलाई इन्जिनियर होइन, कोहीलाई समाजसेवी, कोहीलाई न्यायाधीश, कोहीलाई वकिल बनाउने। तर उनीहरूलाई अनि देशको लागि अब तिमीहरूले 5-6 घन्टा चाहिँ काम गर है भनेर 5-6 घन्टा काम लाउने, 4 घन्टा लगायो भने काया पलट हुन्छ एक महिना होइन। अनि एक महिना 4-4 घन्टाको दरले यहाँ पचासौँ लाखजनाले काम गर्न थालेपछि देश त तपाईँको पाउला पलायो त ठुलो होइन।
ओहो, त्यति ठुलो सपना छ है।
अनि हो देशको लागि काम पनि गर। अनि अत तालबाट उनीहरूलाई पैसा पनि दिने के, पैसा दिने, काम गरेको नि पैसा दियो होइन, सुन्नु न, टक्क पैसा दियो।
पैसा कति दिन
अनि उनीहरूसँग पैसा हुन्छ नि, आफ्नो देशमा खाना बस्न लाउन स्वास्थ्य उपचार गर्न पैसा चाहिएन, रिल्याक्स चिल भइहाल्यो। अनि पैसा हामीसँग सेभ हुन्छ, हाम्रो नि पैसा महँगी हुँदै जान्छ। अन्त देशको हो नि जस्तै भ्यालु बढ्न थाल्छ, अनि टक्क घुम्न जाने हामीसँग भएका पैसाले विदेश जाने, घुम्ने आउने, यता आएर फेरि देशको सिस्टम नीति नियममा भयो नि खाना बस्न लाउन पैसा परेन, उपचार गर्नलाई टेन्सन भएन, मलाई 50 लाख चाहिहाल्यो भने त्यो तनाव नि भएन।
टक्क विदेश जाने पर्यटक।
अनि यहाँ देशको लागि 5-6 घन्टा काम गर्ने कति आनन्द, कति यो देशको परिवर्तन हुन्छ
अब सुन्नु न, यत्रो एक घन्टा जति भइसकेछ।
हुँदैन।
हामी अब भोजराजको विषयमा आज कन्टेन्ट बनाउने कि गोर्खाबाट आउने नयाँ प्रतिभा तपाईँलाई फोन गरेँ, जुन त बहिनी हुनुहुन्छ गीत गाउने, त्यो कुन विषय बनाउनु त त्यतिर जाउँ त ल, त
त्यो गोर्खाको बहिनीको चाहिँ भिडियो हामीले ल्याउनै पर्छ, मार्केटमा छाउनै पर्छ।
ल्याउनै पर्छ हो।
यस्तो बवाल छ कि, यस्तो बवाल छ क्या भाइ।
भोजराजबाट जोड्दै जानु पऱ्यो नि।
र त एउटा बोरामा के अरे, एउटा बोरामा एउटा आलु बिग्रियो भने सबै बिगार्छ भन्छन्। यो यस्तो यो गाली गर्ने, भोजराजको विरोध गर्नेहरूलाई सबैलाई ब्लक हान्दैछु भनेर भन्दैछु नि भोजराजले।
ब्लग हाने भन्दैछन् उनले त। फेरि सुरुबाटै जाउँ होला है, फेरि
सुरुबाट जाउँ, के विषयमा जानु खोज्यो तपाईँ?
सुरुबाटै जाउँ ल। यही विषय यही ठिकै छ त, अत्यधिक डिस्टर्ब गरेँ।
एउटा अलि राम्रो गतिलो विषय बनाउँ कि त्यो फुच्चे कहाँ नाति गोरु स्वासले भने अनुसारको
स्टप गरेर के बनाउनु
स्टप गरेर फेरि गर्ने त्यसलाई।
विषयमा बोल्न पर्ने।
त्यसलाई उहाँको नै स्टप गर्नु, एडिट गर्नु सक्दैन।
40 लाख यार, 40 लाख त भोजराजको फलोवर छ, केही नभए नि मान्छेले पैसा खायो भनिरहेको छ भोजराजलाई। 40 लाख जनताले सब्सक्राइबर फलो गरेको पेज र युट्युब गरेर केही नभए पनि 5-7 लाख त भोजराज यसै कमाइ हुन्छ। के भने
पैसा खायो हो र भने आधी खायो भन्छन्, के हो?
त्यो बुद्धि नभए गोबरहरूले भने हो कि लोभ कि आफू काम नगर्ने केही पनि होइन, काम नगर्ने अनि अर्कालाई खायो भने भयो, तिनीहरूको जिन्दगी नै त्यसरी बित्ने भयो, जिन्दगी नै
अनि साँच्चै भोजराजले अरूको पैसा त्यसरी कमिसन खानुपर्ने अवस्था छैन र भने के हो?
छैन भने भोजराज ब्रान्ड भइसक्यो।
छैन।
साँच्चीकै भन्दैछु मैले, भोजराज ब्रान्डै भइसक्यो सर। थाहा छैन 40 लाखजनाले सब्सक्राइब फलो गर्नु भने कम हो। अनि एउटा भिडियो एउटा फोटो हाल्दा 50 के अरे तपाईँको लाखौँ लाख लाइक जान्छ। भोलि भोजराज त तालपरे मऱ्यो भने नै हजारौँजना उसले मलामी कमाइसक्यो हो। तपाईँहरू अब नाते एउटा त्यो टाउका हान्छु भनेको बारेमा बोलौँ भन्छ,
अनि अहिले तातेको विषय त्यही छ त।
त्यस्ता लफङ्गाहरूको बारे बोलेर साध्य लाग्छ हामीले। गुलाई चलाएर गन्ध भन्दैन, गुलाई जति कोट्यायो त्यति गन्ध आउँछ भन्छ। त्यता गोबरहरूलाई त हामीले नाम लेखिदिएर कराइदियो भने झन् मजा उनीहरूलाई।
अनि त्यो एउटा रातो ज्याकेट लाउने एउटा भाइ छ नि, त्यसले फेरि मैले चाहिँ गीत गाउन खोजेको मैले पाइनँ, मौका दिएन भोजराजले भनेर उफ्रिरहेको छ, त्यो के खालको हो त्यो फेरि?
अब सबैलाई मौका दिएर साथै लाग्छ त भने उसले भ्याउँछ त, भ्याउँछ, एउटा भोजराजले भ्याउँछ, कमसेकम पनि 1000जना भइदिए भए भ्याउँथ्यो।
त्यो त लाग्दैन, त्यो त भएन भएन।
भोलि हो तालबरे अब यो भोजराज जस्तो त 1000जना निक्लिनुपर्छ के, निक्लिनुपर्छ, भ्याउँदैन नि तपाईँको। अब मलाई नै तपाईँको दिना 10-20 कल फोन आइरहेको हुन्छ,
तपाईँलाई नै आउँछ है फोन?
10-20 कल फोन आउँछ भने 10-20 जनाले हजुर हामीलाई नै अगाडि बढाइदिनु पर्यो, रूपक सर अगाडि बढाइदिनु पर्यो, ल हाम्रो नि प्रतिभालाई अगाडि ल्याइदिनु पर्यो भने। अहिले बिहान भर्खर पनि फोन आएको थियो एउटा गोर्खाबाट।
तपाईँलाई कस्तो कस्तो समस्या र प्रतिभा लिएर प्रायः फोन कस्तो आउँछ खास?
अब कोही त भोजराजले घर बनाइदिए देखेर होइन,
रूपक बाँसुरीले पनि बनाउँछ भन्ने सोचेछन्?
होइन बनाउँछ भनेर होइन, घर बनाइदिनु नै पर्यो भनेर फोन हान्थ्यो। हिजो एउटा दिल्ली त्यसरी फोन हान्नु आएको थियो,
ए
तपाईँ मिडियाको सर बोल्नु भएको हो, म रूपक बाँसुरी हो भनेको, मेरो एउटा घर बनाइदिनु पर्यो भन्दै। अब तर बिचरा त्यो दिदीको सोच पनि भोजराजले बनाइदियो भनेर सबैलाई बनाइदिन्छ भन्ने सोचे होला, तर सबैलाई बनाएर त के साध्य लाग्छ भनेर सक्दै सक्दैन, गाह्रै छ कि।
अनि यो
अनि अघि बिहान कस्तो फोन आएको थियो भने गोर्खा, त्यो गोर्खाबाट चाहिँ कस्तो आयो भने तपाईँको यस्तो बबाल गीत गाउने कि त्यो एउटा बहिनीले यस्तो गीत गाउने रहेछ है, एउटा लेडिज हुनुहुन्थ्यो, बबाल गीत मैले सुनेँ दुई चारवटा पनि,
राम्रो छ।
तारिफ गरेर साथै भने विष्णु माझीको भन्दा चर्को छ जस्तो लाग्छ। बाबा
त्यस्ता त्यस्ता प्रतिभा लुकेर बसेका छन् है गाउँमा, पहाडी रहेछ।
रहेछ भोजराजले सही मान्छे ल्याएर रहेछ कि ल्याउन चाहिँ, यस्तो लुक्या प्रतिभाहरूलाई अगाडि ल्याइदिन पर्ने चाहिँ कति लुक्या रहेछ, कस्तो राम्रो थियो भने अब तपाईँको त्यो आवाज ल्यायो भने मार्केटमा एक छत्र हो, एक छत्रै खान्छ बाबाले।
एक छत्रै खान्छ।
रेखाको भन्दा अझ राम्रो होला
ओहो,
भोजराजले अहिले ल्यायो नि, रेखाको भन्दा बबाल। तालबार म त्यो भोजराजलाई नै भेटाइदिनु पर्छ जस्तो लागेको थियो बहिनी।
गोर्खाको बहिनीलाई।
अलिक छिटो छिटो चाहिँ त्यो बहिनीले अवसर पाउँथ्यो नि त। अब हामीले गर्दाखेरि हाम्रो त्यही लाइन गरिरहेको छैनौँ हामीले। मैले त देशमा घटेका घटनाहरू, अन्याय अत्याचार, यो विकृतिहरू मेटाउनुपर्छ भनेर अगाडि बढिरहेको हो नि त। गायक गायिकालाई अगाडि बढाउनुपर्छ भनेर त मैले लगभग 8-10 वर्ष काम गरेकै हो।
पहिला तपाईँले भोजराज थापाको जस्तै काम त गर्नुभएको पहिला पहिला, अब अहिले बिचमा फेरि समाजसेवामा लाग्नुभयो, अरू क्षेत्रमा लाग्नुभयो तपाईँ चाहिँ।
अब त्यो पहिला पनि समस्या हो, अहिले पनि समस्या हो, जहिले पनि समस्या हो कि। तर मैले यसो विचार गरेर सोचेँ कि भोजराज जतिको चाहिँ बन्न पर्दो रहेछ जस्तो लाग्यो कि। अब भोलि हजारौँ मलामी कमाए, कति मान्छे त कुकुर मरे जसरी मर्छ नि, जस्तो नारायण गोपाल गायक थियो पहिला, नारायण गोपाल गायक भएको बेलामा अहिलेसम्म नाम नारायण गोपालको आउँछ। नारायण गोपालको पालाको जनताको नाम 5-10 जना को को थियो भन्दा कसलाई आउनु नाम, कसलाई आउनु होइन। त्यही भएर त्यति बेला मान्छे मरेर कुकुर मरे हो कि बिरालो मरे भुसुना मरे जस्तै भयो नि त। हो, त्यही भएर अब भोजराज मरेर गए पनि, ऊ मरेर गयो भने पनि भोलि
एउटा ब्रान्ड भइसक्यो।
उसको नाम अब हजारौँ वर्ष आयो के। एकताको 2081 सालतिर भनौँ त कति सालतिर हो होइन जन्म, 2050-48 सालतिर हो कि होइन, 2048 के अरे 48-50 सालतिरमा जन्मेको एउटा नेपालको भोजराज जिन्दगीभर सदाबार नाम कमायो कि उसले।
जन्म 30को हाराहारीमा पुगे भोजराज कि।
त्यस्तै काम गर्नुपर्छ हामीले अब। अनि यस्ता गुइठेहरूको बारेमा बोलेर हुँदैन कि, त्यही भएर अलिक राम्रै खालको बनाऊ बरु।
अनि त्यसो भने गुइठीहरूको नबनाउने भने भोजराजले एउटा मोबाइल दिनुभएको छ नि रेखालाई।
यो भातमाराहरू हुन् कि, भात खाने, अर्कालाई कराउने, गाली दिने, बस्ने, चुत्या कि के भन्ने अब, कामै छैन यस्ता गोबर घाँस खुवाउनुपर्छ त्यो।
अनि मान्छेले,
बरु पशुको बुद्धि आइसक्यो, मान्छेको बुद्धि छैन।
अनि सुन्नुहोस् न, यो मान्छेहरूले कतिपयले भोजराजलाई गाली गर्दै गर्दा भोजराजले त नयाँ नयाँ गिफ्ट दिएका दिएछन्, फेरि कति राम्रो मोबाइल उपहार दिने भइसकेछ नि त, फेरि
मोबाइल दिनु अब भोजराजले मोबाइल दिनु नर्मल कुरा हो कि। अब मोबाइल दिए ठिकै छ त, टिकटक यताउति बिग्रियो भनेर दिए होला कि, त्यो टिकटकहरू बनाउन ओर्न सजिलो राम्रो त्यो उसलाई हौसलाको लागि दिए हो कि, त्यो भनेको होइन।
बनाउन अलि राम्रो सिस्टम हुन्छ भनेर
भोलि तालपरे मोबाइल नर्मल हो कि, उसलाई इच्छा लाग्यो भने घरै दिन सक्छ नि, घरै बनाइदिन सक्छ नि भोजराजले।
घरि पनि बनाइदिन सक्लान् है। हजुर।
अब कस्तो भयो, भोजराजलाई केही समस्या पर्दैन अब, ब्रान्ड ऊ अब तपाईँको भोजराजले एकचोटि समस्या यस्तो पऱ्यो भनेर भन्यो भने समाधान, एकचोटि यो गर्न पऱ्यो भने पनि घर बन्यो कि। अब ऊ भगवान् जस्तै उसले तथास्तु पाइसक्यो, भगवान् पाइसक्यो कि, भगवान्को ऊ आशीर्वाद पाइसक्यो कि उसले।
तथास्तु भनेपछि सिद्धियो
अब तपाईँलाई थाहा छ,
भन्नु त।
तपाईँलाई रोग लाग्यो भने एकछिनलाई 50 लाख चाहियो भने, तपाईँलाई 50 लाख चाहियो भने नि तपाईँले जनता माझबाट 50 लाख होइन 50,000 नै पाउँदैन, 50 रुपियाँ नि पाउँदैन है।
50 रुपियाँ पाउनु गाह्रो छ कहाँ, हजार पनि।
तपाईँहरूले 50 रुपियाँ नि पाउँदैन, 50,000 नि पाउँदैन, तपाईँहरू मर्छ सिधै। यहाँ फोन आयो, हेलो हेलो, म त 22 धाराको जङ्गलमा यहाँ भिडियो बनाउन खोज्दैछु, त्यो भोजराजलाई टाउको फुटाइदिन्छु भनेर मान्छे आयो रे, अनि त्यो टाउको फुटाइदिन्छु भन्ने गोरुलाई एक दनका हान्ने हो कि भनेर यहाँ मिडियाको साथीहरूले कुरो गर्दैछन्। हो, त्यही शेषमती पुलपारी हो, त्यही शेषमती पुलपारी त्यो मिठाई पसल छ नि, नन्दन स्विट। नन्दन स्विटमा जानु, त्यहाँ भेज मात्र पाउँछ, माछा मासु पाउँदैन। बिहानमा त धेरै पाउँछ, बेलुकामा पाउँदैन, तर एकदम राम्रो छ, गुड छ, बेस्ट छ। भेज खायो भने मान्छेको सोचाइ पनि बाबा राम्रै आउँछ मासु खानेको भन्दा बढी। अनि कता हो? ए ल ल ल, अनि भिडियो नखिच्ने नहाल्ने, भ्याउन त पर्यो नि भने काम त अब भ्याउँदैन भने अल्छी गरेर हुँदैन। ल ल ल, म यहाँ यसो साथीभाइसँग छलफल गर्दैछु भिडियो बनाउनलाई। ल तपाईँले 50,000 पाउँछ उसलाई खाना खाने ठाउँ,
पाउँदैन। 50,000 होइन, 50 रुपियाँ पाउनु उठ्दैन।
एउटा भाइलाई खाना खाने ठाउँ चाहियो अरे क्या।
ए खाना खाने ठाउँ
50, अब भोजराजलाई 50 लाख परे पनि आयो, 50 करोड परे पनि दुई चार शब्द उसले बोल्यो, म त बिरामी परेँ हजुर, सुतेँ थलो पनि पैसा भएन भन्यो भने उसको त क्युआर र खाता त भरिन्छ। 50 करोड परे पनि उसलाई आउँछ। हो, त्यस्तो बोल्न पऱ्यो कि मान्छे भनेर, बुझ्नु भएन कि।
त्यस्तो काम गरेर देखाउनु पर्यो है।
अब यहाँ राज्यले, नेपालमा राज्यले छैन, राज्यले केही हामीलाई सहयोग गर्छ?
अनि यो
तपाईँलाई 50 लाख चाहियो बिमारी भएर तपाईँ 50 लाख भयो भने बाँच्छ भन्यो भने, तपाईँलाई बचाउने कोही पनि छैन, न तपाईँको इष्टमित्रले बचाउँछ, न साथीभाइले, न तपाईँलाई राज्यले।
गर्दैन हो छैन।
हो, भोलिको दिन तपाईँलाई त्यस्तो समस्या पऱ्यो बेलामा भोजराजले ल हाम्रो एकजना नेपाली नागरिक साथीलाई यस्तो पऱ्यो भनेर तपाईँको भिडियो बनाएर हालिदियो भने 50 लाख उठाइदिन्छ।
उठ्छ त्यो पनि।
अनि ऊ देउता होइन, उसले मान्छेको ज्यान पनि बचाउनु सकेन। त्यही भएर हामीले यस्तो तिनीहरूका कुराहरूभन्दा बरु भोजराजले गरे कार्यबारे कुरा गरौँ, भोजराज जस्तो कसरी बन्ने भनेर कुरा गरौँ। उसलाई भोजराजको बारेमा बरु हामीले जनचेतना दिने नि भिडियोहरू बनाउँ के। अब यस्तो यो त्यो छिटा भने जस्तो नगरौँ के।
जनचेतना फैल्याउँ बरु है, त्यो गर्दा राम्रो होला।
यो कसले टाउको फोड्छु भन्यो, कसले विरोध गर्यो, कसले मार्छु भन्यो, यस्तो होइन। यिनीहरू साँच्चीकै च्यालेन्ज लिनै सक्दैन, एक्सन लिनै सक्दैन। भोजराजलाई छोयो कि सिधाइदिन्छ भोलि जनताले।
सिध्याउँछ।
राम्रो मान्छे नि छ नि त त्यहाँ, नराम्रो मान्छेले मात्र सपोर्ट गरेर भोजराजलाई।
अनि तपाईँले अस्ति
तपाईँको पचासौँ लाख राम्रा नागरिकहरूले सपोर्ट गरे भोजराजलाई। जता कमेन्ट हेऱ्यो भने राम्रो राम्रो छ।
अनि सुन्नु न, तपाईँले भोजराजलाई भगवान हो भनेर त तपाईँले पटक पटक भन्ने गर्नुभयो। तपाईँलाई त धरपकड गर्न त्यो केटाहरूले आएर घेरा नै हाल्नु त राम्रो कुरो थिएन है। त्यस्तो त्यस्तो गर्नु पनि भ्याउँछन् है मान्छे, राम्रो काम गर्नु छैन, यथार्थ बोल्यो भने त्यतै चाहिँ त्यो लगाम लगाउने।
नेपालको बानी नै यस्तै, नेपालको रोगै यस्तै हो। नेपालमा तपाईँको यो राज्य अलिकति नभएर हो कि तगडा भइदिएन, नत्र भने तपाईँको मैले त शासन चलाइदिनु भयो भने कसैले कसैलाई नछुने बनाइदिन्थेँ।
कस्तो संस्कार भयो यहाँ बापा,
त्यो एउटाले एउटा मार्छ नि गर्दनमा भनौँ अथवा यताउति हानेर काट्छ नि मार्छ नि, काटकुटका झगडा आयो नि।
त्यस्तो कडा शासन ल्याइदिने रहेछ।
जस्तो तपाईँको के भन्ने त्यो मान्छे मार्यो रे भनेर घटना आउँछ नि, कोहीले कल्ला काटेर कोहीले कल्ला काटेर मार्यो भन्छ नि, त्यसले त्यो जसले काट्यो नि त्यसलाई जेलमा राखेर मासु भात खुवाउनेतिर म लाग्थेन।
के गर्नुहुन्छ तपाईँ
मैले शासन त्यसको पब्लिकमा राखेर 1000 1500 2000 जना मान्छे राखेर हुन्छ कि होइन, सबैले भिडियो खिच्ने के त्यसको, अनि त्यसको नि गर्दन छेडिदिने हो नि त।
त्यस्तो खालको कानुन?
त्यस्तो बनाउने भने कहाँ अहिले घटना घटिरहेको यो रोक्नु नसकेको कानुन भएर पनि यो पुलिस प्रशासन छ भनेर नि राज्यमा छ, यसलाई थुन्छ मलाई थुन्छ ल र 20 वर्ष 10 वर्ष 15 वर्ष भन्यो नि, यो घटिरहेको कारणै यही हो।
अनि तपाईँको गाउँ
तिनीहरूलाई सेर्यो भने तिनीहरूलाई मारिदियो भने नराम्रो मान्छे मऱ्यो त्यसले अर्कोलाई पनि मार्न पाएन नि त होइन। अनि सुन्नु तपाईँको के हो भने यस्तो भइसकेपछि भोलि मैले कसैलाई मारेँ भने, मैले कसैलाई हानी अथवा मारेँ भने मलाई पनि मार्छ, म पनि यो संसार छोड्नुपर्छ भने मलाई मेरो ज्यानको माया छ भने जस्तै मैले ल कसैलाई के भएर छोएर ल मैले मायालाई त्यसलाई माऱ्यो भनेर मलाई पनि मार्छ है, हाम्रो कानुन यस्तै छ है भन्यो भने त सतर्क भएर मैले कसैलाई एक लबेटा पनि हान्न सक्दिनँ। मैले एकचोटि हान्दाखेरि त्यो मान्छे मऱ्यो भने म नि मर्नुपर्छ भन्ने सोचेँ, मैले उसमा ऊप्रति त माया भाव जाग्छ त, मैले तपाईँलाई कहाँ छुन्छु? छुन्छ
अनि होइन, तपाईँले त्यो त भन्नुभयो सजिलो, कति सजिलोसँग भनिदिनु भयो, तर साउदी कतारी कुन कुन राष्ट्रमा फाँसीको सजाय छैन त्यहाँ पनि मान्छेले क्राइम गरिरहेको हुन्छ त, त्यहाँ पनि मान्छे मारिरहेछन्, तिनलाई फाँसीमा चढाइरहेछ त, रोकिँदैन क्या सर? यो तपाईँले भनेर कहाँ रोकिन्छ भने?
हो, क्राइम गर्यो त उसलाई नि फाँसी चढाइदियो नि,
त्यही त भन्दैछु त, मान्छे डराउँदो रहेछ त मर्न।
आत्मघाती हुन थाल्यो कि त्यसपछि भनेको
हो त्यही त कुरो आयो त। आत्मघातीलाई के गर्नुहुन्छ?
सकेसम्म भन्ने यहाँ दिनकै 10वटा 20वटा 50वटा घटना प्रत्येक दिन सुनिरहनु र वर्ष खटपट एक दुईवटा आउनुमा मतलब हुन्न कि त्यो एक दुईवटा पनि आउन छोड्छ बिस्तारै। अनि
पुरै जिरो हुन्छ त क्राइम।
किन जेरो हुँदैन भने मान्छेले माया भने के हो, माया गर्न थाल्छ क्या, अनि झगडा गर्न पनि थाल्दैन। मायासाले त्यो कुटा कुट हाना हाना आउँछ नि, त्यो कुटा कुट कुस्ती खेला खेला आउँछ नि, त्यसपछि त के हुन्छ थाहा छ?
के हुन्छ?
त्यसपछि त यो टेबल ठटाउने हो कि होइन, बोलीले के मात्र त यस्तो उस्तो नगर मासाले यस्तो बोली मात्रमा आयो के, हातपात हाल्न डर आयो के, अनि बरु थुक्ने ओर्ने कराउने रिस पोख्ने टेबल ठटाउने भित्ता पर्ने रुने कराउने चिच्याउने मात्र हुन्छ। त्यस्तो त्यस्तो खालको आउँछ।
तपाईँले यति सजिलो भन्नुहुन्छ, अस्ति रङ्गशालामा हेर्नु त एउटा भाइले त कसले के बोल्यो भनेर गएर झम्टिएर गएर हिर्काएको फ्ल्याङ्क किक, बाबा कस्तो आगो भएर गएको हेर्नु त।
ए हो, यो नेपालमा यही छ नि त। जस्तो साउदीमा राजकुमारलाई दण्ड दिए थाहा याद छ तपाईँलाई?
देख्नुभयो छ।
साउदीमा राजकुमारलाई दण्ड दियो नि, हो, साउदीमा राजकुमारलाई समेत दण्ड दियो भने यहाँ त तपाईँको के छ भने म राष्ट्रपतिको मान्छे भएपछि जे गरे पनि मैले हुन्छ भन्ने जस्तो सोच बोके हुन्छ के।
लाइसेन्स नभएर गाडी चलाउँछन् यहाँ, मन्त्रीलाई फोन हान्छन्, सिधै पुलिसलाई सरुवा गरिदिन्छन् यहाँ।
अनि सुन्नु, अनि अब प्रधानमन्त्रीको मान्छे भयो भने म त प्रधानमन्त्रीको मान्छे हो हान भाइ, अनि अर्कोले पनि सक्दैन, त्यो त प्रधानमन्त्रीको मान्छे हो भोलि हामीलाई लर फसाइदिन्छ थुनिदिन्छ।
थर कम छ त।
अथवा त्यो यहाँ त यहाँ न्याय छैन कि तपाईँ कस्तो न्याय भने कस्तो तरिकाको भयो भने नातावाद र कृपावादको कुरो गयो कि नातावाद र कृपावाद हेऱ्यो, निष्पक्ष हेर्ने हो भने त्यसले एकछिनलाई हान्दै थियो नि, लात्ताले हान्न खोजिरहेको थियो नि, त्यसको लात्ता छन्नकै भाँचिन्थ्यो नि त।
होइन
फेरि नियम कानुन अनुसार राम्रो जस्ता तस्तै गर्ने हो भने कसैको हात काटे खबर नै आउँछ नि, त्यसको नि हात काटिन्थ्यो नि त भने तालपरे त तिनीहरू त के भने अनि सुध्रिन्थ्यो।
तपाईँले भन्न त भन्नुभयो, तर मान्छे नेपाली चाहिँ डराउने पनि छैन क्या वास्तवमा।
कानुन आयो भने डराउँछ भने भोलि भोलि यहाँ सुन्नु
तपाईँले कानुन पूर्व प्रधानमन्त्रीलाई गालामा थप्पड हानेको देख्नु भएन तपाईँ? चस्मै फोरिदियो त एउटा केटाले, एउटा कि दुई तिनवटाले जुत्तै हाने।
हान्यो ल अहिले बनाउन सकेन नि त, अहिले बनाउन सकेन ठिकै छ, भोलिको दिन रूपक बाँसुरीको शासन आयो भने त फेरि
अहिलेका कत्रा नेताले जुत्ता हानेनन्, देख्नु भएन? तपाईँको शासन आउँछ नि सपना देख्नु भएको छ भने
किन देखाएन? प्रधानमन्त्री बन्ने सपना देखाएको छ मैले।
त्यति माथिको छ। वडा सदस्य, वडा अध्यक्ष, मेयर, सांसद, मन्त्री, मुख्यमन्त्री भन्ने छैन, एकचोटि प्रधानमन्त्री डेब्यू गरिदिने झ्याम्मै।
अब तपाईँको सुन्नु न, प्रधानमन्त्री बन्न नसक्ने कुरो छैन।
भन्नु न,
10 वर्ष ऊ जङ्गलमा लुके प्रचण्ड बाबुराम प्रधानमन्त्री भएनन् भने
तपाईँले प्रधानमन्त्री बन्छ भने कति पढ्नु भयो तपाईँले? पढाइ पनि चाहियो नि त, अहिले पढाइ लेखेको
12 पास छ भने तपाईँ पढाइ कति छ? मेरो 12 पास छ।
12 पासले प्रधानमन्त्री हुन्छ कहीँ?
हुँदैन।
कहाँ हुन्छ? पढे लेखेको चाहिन्छ। अहिले मान्छे दिन्छन् अब 10-12 पढेकालाई कुरा गर्नु, मास्टर डिग्री पिएचडी कत्र कत्र विज्ञ चाहियो क्या, स्पेसलिस्ट चाहियो क्या?
नेपालमा अरू अरू कामलाई पढाइको होला। सुन्नु, पाइलट बन्न, इन्जिनियर बन्न, डक्टर बन्न, अनि यो वकिल बन्न, न्यायाधीश बन्न पढाइ होला। यो राजनीतिमा नेता मन्त्री राष्ट्रपतिहरू बन्न पढाइ छैन। त्यहाँमाथि म 12 पास छ, 12 सर्टिफिकेट छ।
तपाईँको पढाइले त खरदार पनि बन्न गाह्रो देखाएको छु यार।
हेर्ने
खरदारको लागि पनि तपाईँलाई सेलेक्सन गर्दैन सरकारले अहिले, गर्छ?
सरकारले गर्ने हो भने मैले जनताले गर्ने हो क्या?
कसले गर्दैन?
भोलि 40-50 लाख जनता त मैले रूपक बाँसुरी भनेपछि रूपक बाँसुरीको समर्थनमा रूपक बाँसुरीको ढङ्गै एउटा पार्टी खोल्ने हो। म पार्टी खोल्छु होइन, अनि अध्यक्ष हुन्छ नि त, म त अध्यक्ष हुन्छ टक्क लाएर।
सपना त ठुलै देख्नु भएको छ तपाईँले नि।
अनि तपाईँको होइन भोलि त्यो 40-50 लाख जनताले टक्क हाम्रो पार्टीलाई भोट गरिदिएपछि त एक छ त राज हुन्छ नि, तपाईँको राज हुँदैन भोलि। अब सुन्नु न, यहाँ हामीलाई हाम्रो देशलाई कस्तो चाहियो यहाँ सुन्नु होइन। अब हाम्रो देशलाई चाहिँ कस्तो चाहिरहेछ भने, हाम्रो देश र जनताले चाहिँ के खोजिराखेका छन् भने, पैसा नभए पनि 1 रुपियाँ पैसा छैन भने पनि, 1 रुपियाँ पैसा छैन भने खान बस्न लाउन पाउने। अनि मलाई टक्क लाएर कुखुरा पाल्न मन लाग्यो, 2000 कुखुरा राज्यले दिइहाल्ने आजै। मलाई तपाईँको गाई भैँसी पाल्न मन लाग्यो, आजै राज्यले दिने। मलाई जुन व्यवसाय गर्नु मन लाग्यो त्यो दिने होइन। पैसा नभए नि दिइहाल्ने कि ल तँलाई कति भैँसी पाल्न मन लाग्यो, 100वटा भैँसी ड्याङ्ग ल पालिहाल भनेर दिइहाल्ने। कुखुरा पाल्न लाग्यो, व्यवसाय गर्नु मन लाग्यो, मलाई कपडा पसल
अहिले पनि पाइरहन त पाएनन् भने सरकारबाट अहिले कतिले ए तपाईँ थाहै रहन्छ तपाईँलाई यस्तो यस्तो
अहिले केही त्यो नातावाद र कृपावादले पाछ तपाईँलाई थाहा नै होइन। तपाईँको कृषि फर्म हुने रियल कृषि पालिरहने त्यो जनावरहरू पाल्नेले पाएन, कागज मिलाएर नाता पर्नेले मिलाएर
अनुदान कत्र अनुदान पाएँ भनेर हेर्नु त कस्ता कस्ता चिल्ला खसी भएका भैँसी कस्तो देख्नुहुन्छ, थाहै रहन्छ तपाईँलाई।
होइन। कोही कोहीले पाए होला नि, नत्र भने छैन। एउटा पार्टीमा लागेको हुनुपर्छ अहिले, तपाईँलाई थाहा नै होइन। तपाईँलाई पुलिस चौकीमा कसैले थुन्यो भने मलाई थाहा छ, ल तपाईँ कस्तोसम्म जान्छ थाहा छ?
ल भन्नु त के हुँदो रहेछ?
पुलिस चौकीमा थुन्यो भने ल तपाईँ अलिकति एकछिन लागि 24 दिन पर्ने केस छ हो, 24 दिन पर्ने केस छ नि, तपाईँलाई 24 घन्टामा तपाईँ त्यो पार्टीको अनुसार भनौँ अथवा त्यो चिन्जानको पुलिस अनुसार अथवा माथिबाट कुरा तपाईँले पावर लाउन सक्यो भने तपाईँ 24 घन्टामा निक्ल्यो। तपाईँले पावर लाउन सकेन भने तपाईँ 24 दिन जाने हो।
त्यस्तो छ।
सोझा सादाले मात्र कानुन भोग्ने हो। हतपत यो पैसा क्याट भएका, यो पार्टीतिरबाट लागेका भनौँ न अलिकति ठुलो डिएसपीका मान्छे, सहीका मान्छे, इन्सपेक्टरका मान्छे, आज आइजिबीको भनेर गएपछि त झन् छुट। यस्तो कुरो तपाईँलाई थाहा नै होइन। यहाँ त सबै नातावाद हो। मेरो एकचोटि मुद्दा मैले मेरो अफिस फोरेको केसमा मुद्दा हाल्दाखेरि 2.5 महिनासम्म जाहेरी दर्ता भएको छैन।
फोरेकै मान्छे देखायो तपाईँले?
फोरेको मान्छे किन किटाणी जाहेर गरेपछि फोरे मान्छे देख्दैन, कसले फोरेकै हुँ भन्ने मान्छे नै लगेको थिएन मैले बाह्र चौकीमा।
मान्छे लिएर जानुभएको थियो? किटान जाहेर नै थियो।
त्यति बेला 2.5 महिना मेरो केस कसरी दर्ता भयो भन्ने कुरो मैले पो भोगेको छु। जिल्ला अदालतमा केस मेरो कसरी निर्णय भयो भन्ने कुरो तपाईँलाई थाहा छ?
कसरी भयो?
अनि तपाईँले के बुझ्या?
जिल्ला अदालतमा मैले मुद्दा हालेँ नि एउटा केटीलाई, एउटा लेडिजलाई, एउटा मुद्दा हाल्यो लेडिजलाई होइन। अब मैले साथी राखेँ 3जना थियो। जिल्ला अदालतको कुरो सुन्नु न, यहाँ हाम्रो न्यायालयको रूपक बाँसुरीलाई नि बोलाएन, रूपक पाण्डे बाँसुरीलाई नि बोलाएन, मेरो साथीलाई नि बोलाएन। एक पक्ष फैसला अर्को पक्षलाई जिताइदिन्छ ल हेर्नु।
ए तपाईँलाई हराइदियो नबोलाइकन?
अनि मैले गएर त्यहाँ जिल्ला वकिल कार्यालयमा गएर भने म मुद्दा हाल्ने मान्छे, मलाई नै तपाईँहरूले बोलाउनु आएन, मेरो साथीलाई पनि बोलाएको छैन, तपाईँहरूले कसरी जिताउनु भयो मलाई थाहा हुँदैन। यही हो प्रक्रिया भने तपाईँलाई फोन हाने, फोन उठाएन भने त मलाई फोनै गरे होइन, होइन।
ए
अनि त्यस कारण तपाईँलाई चित्त नबुझ्यो अब अर्को अदालत जा भन्दो रहेछ नि त।
पुनरावेदन जानु पर्ने? ए पुनरावेदन जानु पर्यो,
हो, पुनरावेदन जानुहोस् भन्दै थियो। अब 8-10 लाखको सामान निकाल्न यताउति गर्न न्याय खोज्दा खोज्दा तपाईँको बन्जारा आफ्नो गोडा बन्जरोले हाने त हुँदो रहेछ। जाँदा आउँदा तारिक धाउँदा ओर्दा हैरान हुने, यता आफ्नो काम पनि छुट्ने हैरान हुने।
झन् खर्च, वकिल लाउन पर्यो, फी तिर्नु पर्यो।
तै पनि त्यस्ता अपराधीहरूलाई, अपराध गर्नेहरूलाई, जस्तो मैले आपराधिक गतिविधिमै यो मुद्दा दर्ता गराएको थियो कि होइन, अब आज त्यहाँ जिताइदिए भने छोड्न चाहिँ नछोड्ने धोको बोकेको छु होइन, अर्को ठाउँमा अर्को अदालतमा गएर पनि केस हाल्न पर्ला भन्ने जस्तो लाग्यो।
ए
कहिलेकाहीँ चाहिँ तपाईँ गौतम बुद्ध जस्तो पनि भन्नु होला चाहिँ म चिल हो के,
बुद्ध त शान्त जे भयो ठिकै छ,
अर्काले गल्ती गरे पनि माफी दिइदिने के, माफी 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 दिने।
माफी झ्याप्पै।
चिप्लो पानीले गर्दा अलिकति मलाई धेरैले पेल्न खोज्छ कि
तपाईँलाई गौतम बुद्धको रूपमा उत्पत्ति होस् भनेरै तपाईँलाई नबोलाई जिताइएको होला नि त मुद्दा। त्यसो भने तपाईँलाई बुद्ध बनाउन परीक्षा पनि त हुनसक्छ। अगाडि बढ्नुहोस् बुद्ध बन्ने गरेर, किन झैझगडा लडाइँ गर्नुहुन्छ?
हो, तर कति
शान्त रहनुहोस्, यतै जङ्गलमा बस्नुहोस्,
होइन अन्याय कति सहने जस्तो लाग्छ। अनि यो
सब भगवान्ले ठिक गर्छन् भने यो भगवान्को जिम्मा दिनुहोस्।
अनि हामीलाई न्याय दिन्छ भन्ने जस्तो लाग्छ होइन, तर न्याय भनेको लगभग लगभग 100मा 2% हो, नत्र भने अन्यायमै परेर हुँदो रहेछ कि धेरै मान्छेहरू।
तपाईँको जिम्मा नै भगवान्लाई सुम्पिदिनु न, उनले सबै मिलाउँछन् क्या, तपाईँलाई हराउने, जिताउने, लडाउने, उठाउने, सुताउने।
ल भयो भयो भयो,
मेरो सुरु भइरहेको
सुरु भइरह।
छ, खिचिरहेको छु मेरोमा त।
ए खिच्यो, ठिकै छ। तपाईँले सुरु गरिसक्नु भयो, खिच्नुभयो?
मैले नि खिचेँ।
ए अब के यस्तै हो यो देशको बारेमा होइन, यताउति बारेमा बोल्दा त म त तपाईँ एक महिनासम्म गफ गरिदिन सक्छु हो।
अनि सुन्नु, देशको बारेमा धेरै चिन्तन मनन गर्नुमा तपाईँलाई फोन चाहिँ धेरै मान्छेले गर्ने गरेका छ। फोन चाहिँ यो घर बनाउनु पर्यो, बिरामी भएँ, एक्सिडेन्ट भएँ, पीडा छ भनेर त राज्यलाई हो भने त गुहार्नु पनि किन भोजराज थापालाई गुहार्छ त मान्छे? राज्यभन्दा पनि ठुलो सोचिरहेको छ नि क्या भोजराज थापालाई त है मान्छेले। के भयो यो देशमा?
यसो हेर्दा त राज्यभन्दा भोजराज ठुलै देखियो नि त। अब 20 लाख समस्या पऱ्यो भने राज्यले दिँदैन, बल्ल बल्ल क्यान्सर पीडित छ भने 1 लाखको दबाई गर्नको लागि कागजपत्र मिलाइदिने हो,
पीडितको लागि, गरिब असहायको लागि दिँदैन। आन्ध्रबाट बाहिर निस्किया हुन्छ 1 लाख रुपियाँ लिनलाई, अब धाएको राई
1 लाखको दबाई दिनलाई कागज दिन्छ, त्यो हस्पिटलमा 1 लाखको बराबर दियो। अब क्यान्सरै उपचार गर्नु पऱ्यो भने 20 लाख 50 लाख करोड जान्छ, जग्गा सिधा मान्छेले, घर सिधा।
छिटिन्छ।
अनि राज्यले दिएको देखिँदैन। अब भोजराजले त यो 20 लाख नै दिन्छ भनौँ, अथवा उसले उठाएर दिए पनि त दियो नि त भने। ऊ एउटा राम्रो मान्छे, इमान्दार मान्छे, उसले दिन्छ है भन्ने थाहा पाएर त दिएको भने तपाईँलाई दिन्छ अरूले।
दिए दिए।
अनि त्यही भएर गुहारेको भोजराजलाई नै हो, राज्यले गर्दैन भन्ने थाहा पाइसक्यो, मलाई गर्दैन भन्ने लाग्यो।
अनि त हिजो
अब मलाई सुन्नु, मलाई अहिले यति बेला 2 करोड जति खाँचो छ, 2 करोड जति खाँचो छ,
2 करोड खाँचो छ, खाँचो पनि कति ठुलो हो भने तपाईँको
2 करोड खाँचो छ मलाई होइन।
2-4 हजार भयो नि, अब ल अहिले दिउँ भने यसो मिलाएर दिउँ भन्नु त 2 करोड के गर्ने त्यत्रो 2 करोडले?
अब राज्यले बढी काट्दै दिँदैन। मसँग 12 पासको सर्टिफिकेट छ, हेर्नु सिधा कुरो है, एसएलसी फर्स्ट डिभिजन ल्याए, 12 नि लगभग लगभग 1 पोइन्टले नपुग्यो, फर्स्ट डिभिजनै हो है त्यो।
तपाईँ जस्तो 12 पास गर्ने लाखौँ छन्, अब के गर्ने? कच्छन् कच्छन् अब के?
अनि म जस्तो पासपोर्ट नबनाई आज अमेरिका जान पाउँदा, अस्ट्रेलिया जान पाउँदा, युरोप जान पाउँदा, जहाँ जुनसुकै यो विश्वको धेरै राम्रो ठाउँमा जान पाउँदाखेरि पासपोर्ट नबनाइ बस्ने मान्छे यो देशमै बस्छु, यो देशलाई नै कायापलट बनाउँछु, यो देश र जनताको भविष्य बनाउँछु भन्ने मान्छेलाई त सपोर्ट गर्न पर्यो नि। अरू त 12 पास होइन, एसएलसी पासपछि नै विदेश जान खोज्छन् त। यही देशमा केही गर्छु भन्ने उद्देश्य बोक्नेलाई चाहिँ राज्यले सपोर्ट गरिदिएदेखि हुन्थ्यो भन्ने कुरा हो। अथवा गरिदियो भने आज जाने लर्कन पनि बिस्तारै टुट्थ्यो नि त होइन।
टुट्थ्यो नि त।
भनेपछि मास्टर डिग्री पिएचडी गरेको मान्छेको भन्दा पनि तपाईँको साहस देख्दा त 12 पास गरेकै भन्न नमिल्ने भयो त। यहाँनिर त तपाईँको आँट देख्दा 2-2 करोडको डिमान्ड छ तपाईँको एकैचोटि।
अहिले वास्तवमा भन्ने हो भने तपाईँको सिधा कुरो के भनिदिन्छु भने तपाईँको मान्छेले 12 पास न गरिस् त सर्टिफिकेट झिन्का खायो 3-4 वर्षसम्म, अब पढ्दैनस्, ब्याचलर पढ्न, मास्टर पढ्न भन्छ।
थोरै पढ्नु नि त पढ्नु, पढ भने अब किन हल्लिएर हिँड्या त?
अब पढ भन्ने, अब ज्ञान लिने नलिने होइन लिने।
पढेर ज्ञान लिनु न।
अहिले के लाग्यो, 12 पढेँ, अब मलाई के लाग्यो भने मलाई अहिले त्यति ज्ञान पनि छ, अब मलाई पढ्न पर्दैन। यो देशैभरि नेपालभरिको मास्टर छ नि, नेपालभरिको मास्टर होस् चाहे यो विश्वभरिको मास्टर
लाई
हो, त्यो मास्टरहरू छन् नि। अहिले मलाई के छ, यो मास्टरहरू सबैलाई पढाउनु चाहिँ म सक्छु भन्ने भइसक्यो।
12 पास गरेर यो सबै विश्वकै मास्टरलाई पढाइदिनु तपाईँ?
विश्वको मास्टरलाई मैले पढाउन सक्छु, मैले पढाउनु पर्छ
होइन, नेपालकोलाई त नेपालीमा पढाउनुहुन्छ, अनि अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापानिज होला नि, कोही चाइनिज होला नि, इन्डियन होला, कसरी बुझ्छ तपाईँको भाषा कसरी बुझ्ने?
हो। अनि यो नेता मन्त्री राष्ट्रपतिहरू सबै छन् नि, यो सबै नेता मन्त्री मेयरहरू यस्ता सबै छन् नि, उनीहरू सबैलाई मैले पढाउन सक्छु कि।
यिनलाई पनि पढाउने, यिनलाई पनि पढाउने।
अनि म यत्रा पढ्नु 12 पास गरिसकेपछि अब मलाई पढ्नु पर्दैन, किनकि तपाईँको मैले बुझिसकेको के यो हामी किन जन्मेछौँ, अब हामी मर्दैछौँ, यो जन्म र मृत्युको बिचमा हामीले के काम गर्ने, कसो गर्दा ठिक हुन्छ, कसरी मर्दा कुकुरको मराइ हुन्छ, कसरी मर्दा आज गौतम बुद्ध 2500 वर्ष भइसक्यो नाम आएको आइ आएको आइछ, देशभक्ति पृथ्वीनारायण शाह नाथ के अरे तपाईँको नातिकाजी पनि एउटा गायकै भएर नाम आएको छ नि, नारायण गोपालदेखि लिएर होइन शहीदहरू धर्मभक्त शुक्रराज के के को नाम आउँछ होइन।
आएको आएको नातिकाजी हो।
अनि अर्को कुरो कसको नाम आउँछ नि, भिरकुटीका नाम आउँछ, भिरकुटी भन्ने नि आएको थियो नि। अब फ्लोरेन्स नाइटिङ्गल चाहिँ हाम्रो नेपालको चेली हो कि को हो नर्स भन्नेको नाम हामीले पढेको थियौँ किताबमा, नाटककार बालकृष्णसम्म भन्यौँ, पढ्यौँ गऱ्यौँ होइन हो।
खै सुन्न त सुनेको थियो।
अनि कसरी मर्ने भन्ने थाहा भइसक्यो के। अब हाम्रो मृत्यु त सुन्नु 60-70 वर्ष 80 वर्ष बढी बाँचे 100 वर्ष 100 अथवा 102 5 120 वर्ष, 120 वर्ष बाँचे ल 150 200 वर्ष हामी बाँच्यौँ ल 500 वर्ष त बाँच्दैन, 500 त कछुवा बाँच्ला,
अनि ल 150 वर्ष बाँचियो ल ल 500 बाँचियो नि भन्छन्, कोही बाँच्दैन। 300सम्म त बाँचेको, अनि बुढाबुढी कहिलेकाहीँ निकाल्छन्, के हो त्यो खास
कोही के हो त्यो थाहा छैन, त्यो 200सम्म इन्डियामा सुन्ने होइन।
चाउरी परेको गाल।
अब तपाईँको के हो भने यसरी मान्छे चाहिँ तपाईँको मरे पनि 50 वर्षमा मरे पनि उसले राम्रो काम गर्यो, आज भोजराजले गर्यो जसरी गर्यो भने ऊ त 50 वर्ष 50,000 यो पृथ्वी रहन्जेलसम्म बाँचिरह्यो भने आज गौतम बुद्धको नाम किन आयो, यो अहिले मैले लेखेका नामहरू किन आयो?
बाँच्यो बाँच्यो, त्यो त बाँच्यो। अनि मलाई एउटा आश्चर्य लागेको, तपाईँले चाहिँ
त्यही भएर अब हामीले रूपक बाँसुरीले नि त्यस्तै कार्य गर्छ, म पढाउन सक्छु, मैले बुझिसकेँ जिन्दगी भने के हो, जीवन भने के हो, नेपालीलाई के हुनुपर्छ, नेपालमा कस्तो समस्या, नेपालमा समस्या के छ सुन्नुहुन्छ अलिकता।
भन्नु न, अब अरू काम के छ र?
अब
अब ए गफ लाउने भयो नि त भैया, आज दिन भिडियो सिडियो बन्ने भएन।
तपाईँको भिडियो बनाउन अब त्यो विषयको अहिले पछि बनाउन होइन, तपाईँको के हो सुन्नु न, अब चोर डाका गुन्डा बलात्कार भ्रष्टाचार होइन, चोर चोरी गर्ने, डाका गर्ने, बलात्कार गर्ने, भ्रष्टाचार गर्ने होइन, डाका भयो होइन, बेला बेला मान्छे मार्ने, झैझगडा हत्या हिंसा यस्तो होइन, अनि विदेश बाहिरको बाहिर जाने, यस्तो समस्याहरू त छ नि।
यस्तै गफ गफले सिद्ध्याउनु भयो आज।
यसलाई समाधान गर्न सक्ने खुबी पनि रूपक बाँसुरीसँग छ। अनि मैले अहिले त्यो 2 करोड चाहिँ किन चाहिन्छ भन्यो भने तपाईँले बुझ्नु भएन, हाँस्नुभयो होइन।
ए 2 करोड किन चाहिने भन्नु त मलाई?
तपाईँको 2 करोड जति भयो भने
2 करोड भयो त एउटा अहिले मन्दीको बेला 4 आना जग्गा लिने, शानदार घर बनाएर ट्वाक्क बस्न खोजिहाल्यो। रूपक बाँसुरी कहाँ भन्दा कहाँ कहाँ थाहै छैन, बेपत्ता। बजारमा अहिले तपाईँको एउटा नारा फाल्ने 2-5 करोड कमाउने त प्लान हुने त छ नि, एउटा एउटा अभियन्ता बनेर त्यही होइन भने
घर त मैले 70 सालमा जग्गा किनिसकेको थिएँ भने
किनेर के गर्नुभयो त?
70 सालमा नारायण थानको पासीकोटमा रूपक पाण्डे बाँसुरीको जग्गा थियो।
एउटा घडेरी बेचेर 3टा किन्छु भनेर लाग्नु भएको थियो होला, सिद्धियो त्यो एउटा नि।
होइन, त्यो जग्गा के भयो भने तपाईँको हामी साधना गर्ने मान्छे एक दिन ओहो मर्नुपर्छ, यो राख्नुहुन्न, यो राख्नुभन्दा हामीले यसबाट आएको पैसाले यो बेचेर पैसा आयो भने यसले समाजसेवा गर्न पाइन्छ भनेर म गाउँ गाउँमा म 30 वर्ष बाटो पिच नभएको बाटो 3 किलोमिटर बाटो हाम्रो नुवाकोट बेलुवाडी मदनपुरको हो क्या बाटो, तपाईँ आजभन्दा 6-7 वर्ष अगाडि ल म 1 लाख रुपियाँ म आफै हाल्छु, पिच गर्नुपर्छ भनेर हिँड्ने मान्छे म।
के हो त? हाल्नुभयो कि हाल्नुभयो त?
रेडियोभरि फुक्यो, एफएमभरि फुक्यो नुवाकोटको,
तपाईँले पैसा हाल्नुभयो हाल्नु नि त्यो त भन्नु न अब।
1 लाख बोक्यो हो।
अनि
के एक्लै हाल्छ न उचालेर अरूलाई हाल्न लाउनु भयो त होइन नि त्यस्तो।
होइन, अनि अरूलाई नै हाल्न त लाउनु परेन, त्यहाँ लगभग लगभग 2 करोड त्यति बेला पिच गर्न लाग्थ्यो नि त।
ए अनि पिच भयो कि भयो नि त तपाईँले मान्छे उचाल्दै गर्दा त्यो बेला के भयो?
अनि अहिले त भइसक्यो, तर मैले आवाज उठाएको त्यति बेला। अनि
आवाज उठेको अहिले साकार भयो।
8-10 लाख चाहिँ उठ्ने कुरो भयो। अनि अरूले छेक्यो कि फेरि पार्टीका मान्छेहरूले छेक्यो।
त्यो त विरोध त जानी गरिहाल्छ।
म एकजनाले यो बाटो पिच गर्छु भनेर बौलाएर हुन्छ बाँसुरी, अब बाटो यहाँ आफै पिच हुँदैछ भन्छ।
पार्टीकाले त अर्कोचोटि चुनाव जितिन्न भनेर हो नि त विरोध गर्ने, अर्कोचोटि चुनाव जितिन्न भनेर हो नि त खुट्टा तान्ने।
उनीहरूले विरोध गर्थ्यो, अनि त्यसरी मेरो मनोबल घटाइदियो होइन। जे होस् मेरो बानी व्यवहारै अर्कै छ कि। अब यो करोड 2 करोड तपाईँले त्यो सोचे गलत हो, मैले चाहिँ भन्नु खोजेको 2 करोड जति भयो भने सुन्नु न, 2 करोड जति भयो भने चाहिँ ठ्याक्कै मैले महिना भन्दा नि तपाईँको मैले 10-20 हजारजनालाई रोजगारी दिन सक्थेँ।
अनि त तपाईँलाई 2 करोड चाहिएको चाहिँ के को लागि भन्नु न? तपाईँले 2 करोड एउटा
ल एकछिनलाई मैले हजारैजनालाई रोजगारी दिन सकेँ नि त। म त एउटा व्यवसाय गर्ने मान्छे हो, कम्पनी चलाइरहने मान्छे, मसँग लगभग 24-25वटा सिप छ, 24-25वटा सिप छ। अनि अर्को कुरो अरूलाई ठाउँ ठाउँमा सुन्नु न, अरूलाई ठाउँ ठाउँमा लगेर सङ्गीत सिकाउनु हुन्थ्यो होइन, अनि दुखी पीडितलाई सहयोग गर्न पनि पाइन्थ्यो।
24-25वटा के के सिप छ अलिअलि भन्नु त, म के के आउँछ मोटामोटी के आउँछ?
अनि अर्को कुरो यो नेपालमा बिग्रिएको समस्या सबै समाधान गर्नुपर्छ नि त। समस्या समाधान गर्न सक्ने मान्छे हो नि त म। त्यो 2 करोड भयो भने चाहिँ टक्क लाएर होइन, 2 करोडले चाहिँ टक्क भने चाहिँ के के हुन्छ हुन्छ नि
के गरेर अलिकति खुलाउनु न यहाँ, हामीलाई त भन्नु न, सुटुक्क भन्नु पऱ्यो।
भन्न खोजेको। भोलि 100जना मान्छे नै यही देशमा रोकेर यहीँ काम लाउन सक्यो भने हाम्रो नेपालको विकास भएन भने
त्यो त भयो, त्यो त भयो।
ठाउँ ठाउँमा त्यो सङ्गीत नसिकाएको ठाउँमा सङ्गीत सिकाइदिने कि, गाउँ गाउँमा लगेर कोहीलाई डान्स सिकाउने, कोहीलाई गायन सिकाउने होइन, कोहीलाई बाँसुरी सिकाउने, कोहीलाई गिटार सिकाउने, कोहीलाई नाच्न, कोहीलाई गाउन, कोहीलाई बजाउन सिकाउने होइन। एउटा सिपमूलक शिक्षा पायो नि त उनीहरूले। अनि कोहीलाई
नाच्ने गाउने बजाउने एकदम रमाइलो आनन्दित बनाइदिने मान्छेलाई।
गएर क्यामेरै सिकाउने होइन, कोहीलाई गएर तपाईँको अब के हुन्छ, मान्छेको दिमाग अनुसार शिक्षा सिकाउनुपर्छ कि दिनुपर्छ।
अनि मैले नबुझेको एउटा कुरा के, अरू मान्छे चाहिँ कसरी आफू धनी सम्पन्न हुने भन्छन्, तपाईँ खालि देश कसरी बनाउने, देशलाई कसरी धनी बनाउने, कसरी समाजलाई उठाउने, खालि यति भन्दै बिग्रिएको तपाईँ चाहिँ।
हामी मरेर गए पनि
तपाईँ मात्रै देशको चिन्ता तपाईँलाई मात्रै छ, अरूले गरेको छ देशको चिन्ता?
भोलि मरेर
कुन नेताले गरेको छ? ल देखाउनु, एउटा देखाउनु त, कसलाई चिन्ता छ?
नगरौँ मतलब भएन।
ए तपाईँ खालि यही गर्दा गर्दा बिग्रियो, आफ्नो जीवन बिगार्ने भयो क्या तपाईँले।
तर यस्तो हो नि त, अनि हामी नेता बन्ने हो नि त भने होइन, हामी नेता बन्ने हो नि त भने अब हामी नेता बन्ने हो कि, त्यही भएर हामी प्रधानमन्त्री बन्ने हो, हामी राष्ट्रपति बन्ने हो, हामी राजा बन्ने हो भने नि
तपाईँ एक्लैले देश बदल्छु, म विकास गर्छु, कायापलट गर्छु, छोडिदिनुहोस् यस्ता कुरा।
2 करोड भयो भने, 2 करोड जति भयो भने म तपाईँको ठ्याक्कै आज 1000जना चाहिँ महिनामा विदेश जानलाई रोकिदिन्छु मैले, 1000जनालाई महिनामा।
यहीँ बाँच्न सक्ने आधार बनाइदिनुहुन्छ।
किन सक्दैन? यहाँ तपाईँको सिप सिकाइदिन्छु भने म। अब मैले एकजनालाई गायक बनाइदिएँ भने, अथवा एकजनालाई क्यामेराम्यान बनाइदिएँ भने, एकजनालाई बाँसुरी बजाउने बनाइदिएँ भने, एकजनालाई तपाईँको यस्तै बोल्ने कला सिकाइदियो भने, कोहीलाई गाडी सिकाइदिने, कोहीलाई के सिकाइदिने, कसको दिमाग के अनुसार चल्छ कि त्यही सिकाइदिने। भोलि त तपाईँको यो मान्छे विदेश भोलि टक्क जानबाट रोक्यो भने कति मान्छे मरेर आएको छ तपाईँले के थाहा भने, तपाईँले थाहा नै छैन जस्तो। रातो बाकस आएन कति घटनाहरू हो, रातो बाकस आउँछ।
त्यो त छ, एकदम पीडादायी है,
अनि अर्को कुरो तपाईँको कति जेलभित्र छ, विदेशको जेलभित्र छ,
साह्रै दुःख लाग्छ। जेलभित्र कसलाई चासो छ र यहाँ
कसलाई चासो? कुनै नेताले अहिलेसम्म हाम्रो नेपालीहरू चाहिँ कति गए विदेशमा, कति लेखाजोखा गरे, कतिजना विदेशमा छन्, अनि कति मरे, कतिजना उता छ थाहा छ?
कति गए, कति फर्किए, कति मरे, कति चाहिँ लास वहीँ छ, कति जेलमा छ, थाहै छैन।
अल्पत्र पारिदियो कि अल्पत्र,
त्यो त मतलबै छैन।
हाम्रो नेपालीहरू अल्पत्र छ।
यहाँ त मतलब के मात्रै थाहा छ?
कति विदेशको, कति इन्डियाको बम्बईको कोठीमा छ चेलीहरू भन्ने त कसरी मतलब गरे,
चुनावमा कसरी भोट जित्ने, आफ्नो पार्टीलाई चुनावमा कसरी जिताउने, प्रधानमन्त्री कसरी हुने, मन्त्री कसरी हुने, कसरी आफ्नो कार्यकर्ता स्वानी छोरीलाई जीविकोपार्जन ट्वाक्क बनाउने।
कसरी खाने, अनि कसरी टक्क त्यो हिँड्ने के हिँड्ने, सुरक्षामा हिँड्ने के, जनताबाट बच्नको लागि, दुश्मनबाट बच्नको लागि अगाडि पछाडि सुरक्षा गार्ड राख्ने, आफू कालो सिसाभित्र बस्ने, कसरी बच्ने, कसरी खाने, भुँडी भर्ने मात्र भन्ने चिन्ता।
अनि सुन्नु न, अलिकति मैले जोडेँ तपाईँलाई, तपाईँले कुरा त ठुलै गर्नुभयो, म प्रधानमन्त्री भएँ भने देश कायापलट गर्छु। तपाईँ प्रधानमन्त्री भएपछि तपाईँ सेक्युरिटी गार्ड अगाडि पछाडि राखेर हिँड्छ कि नराखिन्छ यति भन्नु त? सेक्युरिटी गार्ड राखेर ट्याक्क चाहिँ नि सर्वसाधारण जनताले तपाईँलाई छुने नहुने हिसाबले क्या टट्टडा हुने गरेर गर्नुहुन्छ कि टक्क चाहिँ नि नर्मल तरिकाले अहिलेको जस्तै जीवनयापन हुन्छ तपाईँले?
अघि मैले भने नि त भने यहाँ सेक्युरिटी किन राखेको सुन्नु न।
भन्न त अहिलेका प्रधानमन्त्री राष्ट्रपति पनि त्यही भन्थे क्या, पहिला जनताको लागि लडेका भन्थे, अहिले 10-20 जना गार्ड नभई हिँड्न नसक्ने भए के
तपाईँलाई थाहा नै छैन, कसैले कसैलाई नछुनी बनाएपछि एक्लै हिँड्न नि मिल्यो, दुक्लै हिँड्न नि मिल्यो, दुई चारजना हिँड्न नि मिल्यो।
सक्नुहुन्छ तपाईँ?
अब बनाउनु नै त्यही हो।
एक्लै सक्नुहुन्छ?
मैले
त तपाईँलाई लोभ लाभ छैन त्यसो भने?
किन लोभ भने मलाई त भोलि त्यहाँ मैले बनाउन चाहे कस्तो चाहिरहेको छु भने कसैले माछालाई कसैले छोयो भने के कसैले त्यहाँ रगत निक्लिने गरी हान्यो त्यहाँ भने त्यसलाई यस्तो सजाय हो कि त्यहाँ घटनाको प्रकृति हेरी हेरी त्यो मार्नेलाई त चटक्कै सिधाइदिने हो भने चट्टै पारिदिने हो।
त्यही खालको चट्टै।
त्यसपछि माया हुन्छ, घटनै घट्दैन। कति तपाईँको लगभग ढाका लाएर
पहिला राणाहरूको पालामा फाँसीको सजाय थियो नि, राणाहरूको पाला।
खोइ त्यो मलाई थाहा भएन राणाहरूको पाला के थियो,
अहिलेको नेताले हटाएको त्यही यस्तै यस्तै गर्नलाई चाहिँ होला नि।
राणाहरूको पालामा के थियो मलाई थाहा छैन होइन। म राणा काला जन्मे नि होइन होइन।
मृत्युदण्ड के थियो होला जस्तो लाग्छ।
राणा शासनमा डोजर आयो,
डोजर आयो, तपाईँले नै आउँछ डोजर चलाउनु?
डोजर आयो, डोजर सिक्यो भने किन नआउने, 2-3 महिना सिकेपछि आयो।
सिक्यो भने होइन क्या अहिले।
सिक्यो भने सबैलाई सबै आउँछ, सबै आउँछ, सबै आउँछ।
अहिले चाहिँ एकछिन रूपक मासुरी सर एकछिन डोजर चलाइदिनु भने सक्नुहुन्छ तपाईँ?
अहिले सकिन्न,
लहर लहर हालिदिन्छ होला है तिर भर्खर त्यो
अहिले त्यो हामीले जान्दै जान्दैन यसरी।
जान्दैन नि है। यत्रो मेसिन है, टक्क छैन एउटा डायो, उसले टक्क हल्का थिच्या भरमा हाइड्रोलिक क्या मजाले
यस्तो डोजर बनाइसकेको बिचको नि हाम्रो नेपालीले सियो बनाउनु जान्दैन भन्छ। सर सुन्नु न, अहिले के चले
के चले र अहिले? अहिले देश कसरी विकास गर्ने भन्ने त नेताहरूले भाषणमा त्यही चलिरहेको छ क्या नि भाषणमा।
भाषणमा चाहिँ
अब बर्खा लागेपछि अब बर्खा लाग्न लाग्यो नि, अब सिमेन्ट बालुवा गिटी घोल्ने, हिलोमा ड्याङ ड्याङ हाल्ने, कालोपत्रे सम्पन्न भयो भन्ने, कागज बनाउने, पैसा खाने, अब यही चल्यो। अब चल्ने भनेको यही हो।
नेपाल त लाग्छ
अब सुन, अहिलेसम्म जाडो भयो, अब बर्खा लाग्छ नि, बाढी पहिरो डुबान, यति मान्छे मरे, पोहोर देख्नु भने त नखुमा 3-4 जना घरमा 2-3 घन्टा बचाऊ बचाऊ भन्ने एउटा त लामा कि तामाङ गएर हाम फालेर लाइफ बचाएर ल्यायो नि त नि।
बतायो
साँच्चै त्यसलाई भेट्न पाए हुन्थ्यो क्या, त्यो लामा कि तामाङ के थियो नि, त्यसलाई भेट्न जाउँ न पऱ्यो एकचोटि।
त्यसलाई।
अब पनि बर्खा लाग्यो, त्यसलाई बरु एउटा लाइफ ज्याकेट दिने भने अरू पनि 2-5 जना उसले बचाउँछ नि, राज्य नपुगेको ठाउँ त्यो पुग्छ नि त यार। जे नै फालेर जाँदो रहेछ त्यस्तो भेलमा। त्यो कहाँ होला त बस्ने, नखुतिर कता बस्ने?
होइन, सकेसम्म त्यस्तो नहोस्, सधैँ सधैँ त्यस्तो नहोस्।
सधैँ त नहोस् तर पूर्व तयारी त हुनु पऱ्यो नि त।
यो सबै समस्या समाधान छ कि। अब यो बुद्धिजीवीहरू भनौँ अथवा देश र जनताको भलो नगर्ने मान्छेहरू माथि माथि भएर मात्र भए त्यस्तो हो।
के छ समाधान?
राम्रोसँग गऱ्यौँ सबै समस्या समाधान छ।
तपाईँ प्रधानमन्त्री हुने भने के रातै पर्दैन होला नेपालमा?
रात
रातै नपरिकन उज्यालो अनुभूति हुन्छ त?
होइन, एक दिन भयो भने के भन्नुहुन्छ भने त्यो नखिसाउनु न, एक दिन भयो भने के भन्नुहुन्छ?
भन्नु खोज्छ त्यति खुसी सुखी होला नि, त्यति उज्यालो होला भन्ने कुरा भन्दैछु मैले।
ए एक दिन भयो भने के हो? होइन ल, म एक दिन भयो भने के गर्नुहुन्छ?
तपाईँ प्रधानमन्त्री भएपछि त्यति उज्यालो छाउला भने क्या?
म होइन, एक दिन रातै पर्दैन भन्नुहुन्छ। रात नपर्ने भन्नुहुन्छ, चारैतिर बत्ती बालेपछि रातै नपर्ने भन्नु सकिन्न।
उज्यालो छाउँछ होला, त्यो खालको सकिन्छ?
रातिमा टक्क चारतिर बत्ती बालिदिने, सिसी क्यामेरा ठोकिदिने, हो सिसी क्यामेरा हालिदिने, टक्क लाएर उज्यालो ठाउँ ठाउँमा गाउँ गाउँमा होइन। सिसी क्यामेरा भएपछि के हुन्छ, कसले मान्छेले के समस्या गर्यो, कसले मान्छे यताउति अपहरणका घटनाहरू नै आएको हुन्छ नि त। ल कसले कहाँ के गर्यो, को मान्छे आएर यहाँ झगडा गर्यो, त्यो सबै कुरो थाहा हुन्छ नि त। ए राति उज्यालो बनाउन सक्छ।
अनि
अनि अहिले भएको प्रधानमन्त्री तपाईँलाई थाहा छ, केपी ओली छ नि अहिले, हाम्रो केपी ओली छ नि।
भन्नु न के?
अब म एकछिनको लागि 84 अहिले आउनु 3 वर्ष, 89 8 वर्ष, ल म 89 सालतिर प्रधानमन्त्री हुँला होइन, 89 सालमा म प्रधानमन्त्री हुँला। 89सम्म केपी ओली नै प्रधानमन्त्री भइरहन्छ नि त, हाम्रो पालो आउँदैन भने उनीहरू बाँचिरहन्छ नि त।
आउनु पर्ने अब त फेरि अर्को केपी ओली जस्तै उनको उत्तराधिकारी कोही होला नि त, राजकुमार।
हाम्रो पालो आउँछ, हामी मरेर जान्छौँ, अर्को आउँछ, अर्को बन्छ, भोलि अर्को आउँछ, अर्को बन्छ, प्रधानमन्त्री त बने बने गर्छ भने।
अनि सुन्नु न, तपाईँ प्रधानमन्त्री हुनुभयो भने कुलमानलाई राख्नु चाहिँ राख्नुहुन्न यो विद्युत प्राधिकरणमा? के हटाउनुहुन्छ तपाईँले तुरुन्तै जाने बित्तिकै कि
यो कुलमान, बालेन, हर्क, यो गोपी भनेर नाम जोडिँदैन कि, सबै राम्रो बनाउने भने आफू नि राम्रो बन्ने, सबैलाई राम्रो बनाउने भने मैले यो एकजना यो मैले अघि भने भोजराज भने जस्तो, भोजराज जस्तो हजार बनाउने हो, कुलमान जस्तो हजार बनाउने।
के हो सबै राम्रो?
भोलि एकछिनलाई रूपक बाँसुरी एक्लो भयो, रूपक बाँसुरीले सबै जानेको छ, भोलि फ्याट्टै मर्दै भन्छ अर्को, मेरो ज्ञान त उसले पाएन नि त।
एकलाई ब्रेक गरौँ भने अब के छ भने?
भनेपछि रूपक ल्यान्ड जस्तो मुकुन्द ल्यान्ड भने जस्तो रूपक ल्यान्ड त्यस्तो होइन।
त्यो ल्यान्डको कुरा छोड्दैन, त्यस्तो होइन। मैले चाहेकोले सिधा कुरो सुन्नु, मैले चाहिँ कस्तो बनाउनु खोजेँ भने 10,000 जना 20,000 जना आज विदेश 80-90 लाख छन् नि, उनीहरूलाई यता बोलाउने, को को आउन चाहन्छन् नेपालमा बोलाउने
कामदारकै रूपमा ल्याइदिने।
होइन, हाम्रो नेपाली नागरिकलाई चाहिँ यता बोलाउने आउँछन् नि, अनि यता भएकोलाई उता विदेश जबरजस्ती जान पर्ने नबनाउने, बाध्यता नबनाउने,
ए नेपाल ए बाध्यता नबनाउने,
खान बस्न लाउन, ऊ बिमारी भयो भने उपचार गर्ने,
स्वास्थ्य शिक्षा रोजगारीको ग्यारेन्टी गरिदिने, राज्यले गरिदिने झ्याप्पै,
खान बस्न लाउन, अनि ऊ बिमारी भयो भने उपचार एक रुपियाँ पैसा नभए नि पाउने के।
घाँस पास कपास स्वास्थ्य शिक्षा। ए नागरिकता बसी सिद्धियो त, त्यसको
नागरिकता भएपछि सिधो नेपालमा जन्मे गर्व, मलाई खान बस्न लाउन राज्यले दिन्छ। अब विदेशमा काम गर्नु किन जाने, यत्रो जान्छु मैले खान पाइरहेको छु, लाउन पाइरहेको छु, बस्न पाइरहेको छु भने म अर्का देशको हली बन्न जान्छु, नोकर बन्न जान्छु, अर्का देशको विकास गर्न जान्छु म, तिनीहरूलाई लिएर आउँछौँ हामी।
सबै कुरो फ्री छ।
अनि
एउटा नागरिकता लिएपछि त्यो नागरिकता अथवा सानोलाई जन्मदर्ता 16 वर्ष कटेपछि नागरिकता लिएपछि ऊ बाँच्यो। अब
रोडमा त एकजना सुत्न नपर्ने बनाउने हो कि, रोडमा एकजना सुत्नु पर्दैन, एकजना सुत्न पर्दैन।
रोडमा कोही सुत्दैन, कोही सुत्दैन, ओहो
पैसा भएन भनेर छटपटिनु परेन के, पैसा नहुने मर्ने, पैसा हुने बाँच्ने भन्ने हुँदैन के मेरो कानुनमा।
सबै बाँच्ने।
एक रुपियाँ पैसा नभए भने उसले खान पायो, लाउन पायो, बस्न पायो, स्वास्थ्य उपचार गर्न पायो, उसले सिक्न मन लागेका कुराहरू सिपमूलक सिक्न पायो होइन, उसले पढ्न नि पायो फेरि के, उसलाई जे भन्यो त्यही बनाउने, डाक्टर, कोहीलाई पाइलट, कोहीलाई इन्जिनियर होइन, कोहीलाई समाजसेवी, कोहीलाई न्यायाधीश, कोहीलाई वकिल बनाउने। तर उनीहरूलाई अनि देशको लागि अब तिमीहरूले 5-6 घन्टा चाहिँ काम गर है भनेर 5-6 घन्टा काम लाउने, 4 घन्टा लगायो भने काया पलट हुन्छ एक महिना होइन। अनि एक महिना 4-4 घन्टाको दरले यहाँ पचासौँ लाखजनाले काम गर्न थालेपछि देश त तपाईँको पाउला पलायो त ठुलो होइन।
ओहो त्यति ठुलो सपना छ है,
अनि हो देशको लागि काम पनि गर, अनि अझ तालबाट उनीहरूलाई पैसा पनि दिने के, पैसा दिने, काम गरेको नि पैसा दियो होइन, सुन्नु न, टक्क पैसा दियो।
पैसा कति दिने?
अनि उनीहरूसँग पैसा हुन्छ नि, आफ्नो देशमा खाना बस्न लाउन स्वास्थ्य उपचार गर्न पैसा चाहिएन, रिल्याक्स चिल भइहाल्यो। अनि पैसा हामीसँग सेभ हुन्छ, हाम्रो नि पैसा महँगी हुँदै जान्छ, अन्त देशको हो नि जस्तै भ्यालु बढ्न थाल्छ, अनि टक्क घुम्न जाने हामीसँग भएका पैसाले विदेश जाने, घुम्ने आउने, यता आएर फेरि देशको सिस्टम नीति नियममा भयो नि खाना बस्न लाउन पैसा परेन, उपचार गर्नलाई टेन्सन भएन, मलाई 50 लाख चाहिहाल्यो भने त्यो तनाव नि भएन।
टक्क विदेश जाने पर्यटक।
अनि यहाँ देशको लागि 5-6 घन्टा काम गर्ने कति आनन्द, कति यो देशको परिवर्तन हुन्छ
अब सुन्नु न, यत्रो एक घन्टा जति भइसकेछ।
हुँदैन।
हामी अब भोजराजको विषयमा आज कन्टेन्ट बनाउने कि गोर्खाबाट आउने नयाँ प्रतिभा तपाईँलाई फोन गरेँ, जुन त बहिनी हुनुहुन्छ गीत गाउने, त्यो कुन विषय बनाउनु त त्यतिर जाउँ त ल, त
त्यो गोर्खाको बहिनीको चाहिँ भिडियो हामीले ल्याउनै पर्छ, मार्केटमा छाउनै पर्छ।
ल्याउनै पर्छ हो।
यस्तो बवाल छ कि,
भोजराजबाट जोड्दै जानु पऱ्यो नि।
यस्तो बवाल छ क्या भाइ।